अहिले यो 114 वर्षको दरमियानमा यो चाहिँ यत्रो पुरानो चाहिँ इतिहास बोकेको पावर हाउस चाहिँ अहिले एक हिसाबले भन्ने हो भने यसको पावर हाउस मातहत यसले चर्चेको जग्गाहरू चाहिँ लाल पूर्जा नआएको, प्राधिकरणले पटक पटक प्रयास गरेको तर पनि अहिलेसम्म लाल पूर्जा प्राधिकरणको नाममा नरहेको, तर जग्गा चाहिँ संरचना जग्गा चाहिँ 324 रोपनीमा 321 रोपनी जग्गा चाहिँ प्राधिकरण मातहत चाहिँ हामीले चाहिँ अहिलेसम्म यसलाई होल्ड गरेर राखेको, चर्चेर राखेको।
उम्, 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 हजुर।
त्यो अहिले यो ऐतिहासिक पावर हाउसलाई अगाडि बढाउने सन्दर्भमा जग्गा प्राप्तिको लागि प्राधिकरणले प्रयत्न गरिरहेको, विभिन्न चाहिँ समयमा स्थानीय तहसँग समन्वय गरेको, तर स्थानीय तहले पनि सहयोग नगरेको।
हजुर। उम्, उम्,
तर प्राधिकरणले चाहिँ विगत 2 वर्षदेखि यसलाई चाहिँ जीवित सङ्ग्रहालयको रूपमा अगाडि बढाउने भनेर यसलाई चाहिँ नेपालको एउटा टप डेस्टिनेसन, एउटा जलविद्युत विकासको एउटा अध्ययन केन्द्र अनि लगायतका अरू चाहिँ पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने भनेर पटक पटक प्रयास गरिरहेको र 2 वर्ष भयो यसको चाहिँ डिपिआर तयार गरेको।
उम्, उम्, विकास गर्ने। उम्, उम्, उम्,
डिपिआर तयार गर्दाखेरि अहिले 2 वर्ष लगाएर डिपिआर तयार गर्दाखेरि 324 रोपनी, 321 रोपनी जग्गामा 324 रोपनी भनेको र हामीले बिचमा यसको चाहिँ उ गर्दाखेरि नापजाँच गर्दाखेरि नापी कार्यालय ल्याएर अनौपचारिक नाप बनाएर हामीले नापी कार्यालय ल्याएर नापजाँच गर्दाखेरि यसको जग्गा चाहिँ 321 रोपनी जग्गा चाहिँ देखियो जम्मा।
उम्, जम्मा। उम्, उम्,
र यसलाई चाहिँ अगाडि बढाउनको लागि एउटा जीवित सङ्ग्रहालयको रूपमा अगाडि बढाउनु र त्यसको लागि डिपिआर तयार भइसक्यो।
उम्, उम्,
डिपिआर तयार भएर यसलाई चाहिँ अब अगाडि कसरी काम गर्ने भन्ने सन्दर्भमा चाहिँ जग्गाको समस्या देखियो।
उम्, उम्, उम्,
प्राधिकरण मात्र जग्गा नआइकन त्यत्रो 1.5 अरबको चाहिँ सङ्ग्रहालय कसरी, सङ्ग्रहालय र यो विद्युत अध्ययन केन्द्र, सङ्ग्रहालय अनि एउटा पर्यटकीय गन्तव्य कसरी बनाउने भन्ने विषयमा चाहिँ अहिले प्राधिकरणले जग्गा प्राप्तिको लागि अगाडि बढिरहेको छ।
उम्,
र यो संरचनाहरू चाहिँ भएको जति पनि, चाहे हामी पोखरीको कुरा गरौँ, चाहे पुरानो क्वार्टर विद्युत कर्मचारी बस्ने क्वार्टरको कुरा गरौँ, जलविद्युत केन्द्रको कुरा गरौँ, अरू संरचना बाटो लगायतका पेनिस्टक पाइपलाइनहरू चाहिँ अब त्यसलाई चाहिँ अब मर्मत गरेर, आवश्यक मर्मत गरेर अगाडि बढ्ने भनेर अहिले हालको समस्या चाहिँ समाधान गर्दै जाने र जग्गा प्राप्ति गरेर यसलाई चाहिँ एउटा सङ्ग्रहालयको रूपमा प्राधिकरणले जसरी डिपिआर बनाइरहेको छ त्यसरी विकास गर्ने भन्ने कुरो छ।
उम्, उम्, विकास गर्ने। हजुर सर, अब मलाई एउटा कुरा बताइदिनुहोस् कि जस्तो अब यहाँ जुन।